दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज मुलुकका दुई प्रमुख दलहरूको केन्द्रीय कमिटी बैठक सुरु हुँदैछ। सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदैछ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक पनि आजबाट सुरु हुँदैछ। यी दुई दलले केन्द्रीय कमिटी बैठकमा कस्ता विषयमा छलफल गर्छन्, के निर्णय लिन्छन् र आगामी रणनीति कस्तो अपनाउँछन् भन्ने विषयमा सबैको चासो छ। त्यसमा पनि अझ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले लिने निर्णय र यसले लिने योजना, यसले बनाउने रणनीतिका सम्बन्धमा थुप्रैको चासो छ र त्यो निकै महत्त्वपूर्ण पनि हुनेछ। र आज हामी माओवादी केन्द्रको यो बैठक र यसले लिने नीतिका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति माओवादी स्थायी कमिटी सदस्य प्रहलाद बुढाथोकी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब लामो समयपछि तपाईँहरूको केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदैछ र यो केन्द्रीय कमिटी बैठकको निम्ति तपाईँहरूको गृह कार्य पनि राम्रो देखिन्छ।
हजुर
स्थायी कमिटी बैठकमा पटक पटक छलफल भएको छ। यहाँबाट जाने बित्तिकै तपाईँ स्थायी कमिटी बैठकमा भाग लिनुहुनेछ।
हजुर,
त्यसपछि दिउँसो केन्द्रीय कमिटी बैठक छ।
हो।
यो केन्द्रीय कमिटी बैठकमा तपाईँहरू के गर्दै हुनुहुन्छ त?
केन्द्रीय समितिको बैठकको अहिलेको मुख्य एजेन्डा भनेको नै पार्टीको पुनर्निर्माण, नेतृत्वको रूपान्तरण र जनसम्बन्ध विस्तार अभियान हो मुख्य एजेन्डा नै, हैन। यो एजेन्डा अन्तर्गत अहिले हामी केन्द्रीय समितिको बैठक बस्न गइरहेका छौँ र त्यही अनुरूप केन्द्रीय समितिबाट आवश्यक निर्णयहरू लिएर हामी यो अभियानमा अगाडि बढ्छौँ।
अब यो पार्टीको रूपान्तरण र पुनर्निर्माणको कुरा गर्नुभयो, किन माओवादी रूपान्तरण हुनुपर्ने आवश्यकता किन आइपर्यो र यसमा पुनर्निर्माण गर्नुपर्ने कुरा के छ?
मुख्य कुरा त के छ भने पार्टी आज कम्युनिस्ट पार्टी जस्तो हुनुपर्ने थियो, त्यस्तो हुन सकेको छैन। यो कुरालाई हामीले गम्भीरताको साथ हेरिरहेका छौँ र यसलाई हामीले गम्भीरताको साथ महसुस गरेका छौँ। त्यसैले पार्टी सङ्गठनलाई चुस्त, दुरुस्त, व्यवस्थित र विधिसम्मत रूपमा अगाडि बढ्ने कुरामा हामी अहिले गम्भीर छौँ र त्यो कुरामा अहिले केन्द्रीय समितिको बैठकले एउटा ठोस निर्णय लिन आवश्यक छ, हैन।
कमी कमजोरीहरू के रहेछन् माओवादीका?
मुख्य कुरा के छ भन्दाखेरि कमी कमजोरीको कुरा गर्दाखेरि पार्टीमा जुन विधि पद्धति हो त्यो ठिक ढङ्गले लागू हुन सकेको छैन। यो कुरा चाहिँ अब हाम्रा कतिपय ठाउँहरूमा चाहिँ व्यवस्थित रूपमा अझै पनि कमिटीहरू बन्न सकेको छैन। यो स्थितिहरू छ जसले गर्दाखेरि पार्टीले अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गम्भीरताको साथ उठेको छ, हैन।
रूपान्तरणको आवश्यकता पार्टीलाई हो कि नेतालाई हो हुनुपर्ने?
होइन, हामीले नेतृत्वको रूपान्तरणको त एजेन्डा बनाएकै छौँ, होइन।
नेतृत्व
सङ्गठनको पुनर्गठन, पुनर्निर्माण र नेतृत्वको रूपान्तरण, हैन, यो कुरालाई हामीले अहिले जोडका साथ उठाएका छौँ, एकदम जोड दिएर उठाएका छौँ। त्यसैले नेतृत्वको रूपान्तरणको अर्को महत्त्वपूर्ण एजेन्डा चाहिँ यसमा समावेश भएरै गएको छ। त्यसैले मैले अघि सुरुमै भने यो सङ्गठनको अब पुनर्गठन, नेतृत्वको रूपान्तरण र जनसम्बन्ध विस्तार अभियान नै यति बेरको मूल कुराहरू। हामी यो तिनवटा कुरालाई एकदमै जोडका साथ अगाडि लिएर जान्छौँ।
यो निकै गम्भीर विषय आयो। जस्तो माओवादीमा नेतृत्व भन्नाले हामी प्रचण्ड बुझ्छौँ।
हजुर हजुर,
हुन त अब यसलाई व्याख्या गर्दा सिङ्गो केन्द्रीय कमिटी नेतृत्व, स्थायी कमिटी नेतृत्व, पदाधिकारी नेतृत्व हो भन्लान्, तर माओवादीमा नेतृत्व भनेको, लिडरसिप भनेको प्रचण्ड।
एकदम
अब प्रचण्डले आफूलाई रूपान्तरण गर्नु पर्यो।
होइन, सबलाई पर्यो। प्रचण्ड अब मूल नेतृत्व हो, नेताको पनि नेता हो उहाँ, होइन। उहाँ त देशकै नेता हो, होइन, अनि पार्टीको मात्रै नभएर एउटा चाहिँ डाइनामिक लिडरसिप हो यो देशको। त्यस कारणले उहाँ त एउटा मूल नेता भए हुनाले सबै कुरा उहाँमा ठोकिने कुरा स्वाभाविक छ। त्यसैले रूपान्तरण पनि बढी कमरेड प्रचण्डकै माग गर्ने कुराहरू पनि स्वाभाविक छ, किनभने उहाँले नै त्यसको प्रमुख नेतृत्व गर्नुपर्छ, रूपान्तरणको पनि नेतृत्व उहाँले नै गर्ने कुराहरू, हैन।
के विषयमा रूपान्तरण गर्ने?
त्यसैले
उहाँ वैचारिक रूपमा स्खलित हुनुभयो कि स्वभावजन्य कुरामा स्खलित हुनुभयो कि के फरक पर्यो, कहाँ के गडबडी भयो?
अब वैचारिक रूपमा समस्या खास छैन कि वैचारिक समस्या अहिले हाम्रो मुख्य समस्या होइन। विचारलाई अप गर्ने समस्या त त्यो निरन्तर रहन्छ, हामी त्यसलाई अप गर्दै जाने कुराहरू, तर स्खलनको तहबाट कुनै समस्या होइन, हैन, वैचारिक समस्याको कुरा होइन। अब नेतृत्वको रूपान्तरणको कुरा के हो भने नेतृत्वमा अहिले यो सरकार, यो सिङ्गो सरकार नै, हैन, यो कस्तो छ भन्दाखेरि एउटा घेराबन्दीमा जान्छ। पार्टीमा पनि नेतृत्वमा एउटा घेराबन्दी सुरु हुन्छ। दलाल पुँजीपतिहरूको चाहिँ वर्चस्व छ राज्य सत्तामा। पार्टी जुन जुन गए पनि क्रान्तिकारी पार्टीकै रूपमा हामीहरू चाहिँ सरकारमा गयौँ, तर पनि त हामी पनि त्यसबाट मुक्त हुन त सकेनौँ। त्यो घेराबन्दीलाई तोड्ने, ढङ्गले अगाडि बढ्नुपर्छ र पार्टीमा पनि सहज रूपमा सबैले पहुँच पुग्ने ढङ्गले नेतृत्वले आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यो समस्या चाहिँ पार्टीमा उठिराखेको छ, नेतृत्व अलि सहज भएन भनेर
जोस माओवादी नेतृत्वहरू पनि दलाल पुँजीपतिहरूको घेराबन्दीमा छन्।
हो। सिङ्गो राज्य सत्ता नै दलाल पुँजीपतिहरूको कब्जामा छ। हामी त्यसलाई तोड्न खोजिरहेका छौँ, तोड्न पुरै रूपमा सकिएको छैन र त्यो तोड्ने ढङ्गले पार्टीको शक्ति पनि पुनर्निर्माण गर्ने र नेतृत्वले आफूलाई त्यो ढङ्गले चाहिँ दृढतापूर्वक अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र हामी त्यसको निम्ति अगाडि बढिरहेका छौँ।
यो कुरो चाहिँ साहसपूर्वक पार्टीमा उठाउन सकिन्छ, किनभने
अब उठाइरहेको छु, मैले त्यहाँ भनिरहेको छु तपाईँलाई, यो त सार्वजनिक भनी, यो त पार्टीभित्र त नभन्ने कुरै छैन नि त, पार्टीमै जान्छ नि त्यो कुरा त।
अरूले पनि सक्छन्। मेरो नेताहरू, मेरा पदाधिकारीहरू दलाल पुँजीपतिको चाहिँ घेराबन्दीमा परे, उनीहरूको सम्पर्क तिनीहरूसँग छ, जनतासँगको सम्पर्क टुट्दै गयो। यो कुरो पार्टीका अन्य नेताहरू, कार्यकर्ताहरूले पनि यही साहसका साथ, यही शक्तिशाली आवाजका साथ उठाउन सक्छन्।
एकदम यस्तो कस्तो हो भन्दाखेरि अहिले त्यसबाट अछुतो कोही पनि छैन। त्यसलाई तोड्ने कुराहरू नेतृत्वले त्यो तोड्न प्रयत्न गरिरहेको छ। तर के हो भने सिङ्गो जब राज्य सत्ता नै त्यो ढङ्गले
नै नेतृत्व नै त्यसमा फसिसक्यो। नेतृत्वले तोड्ने प्रयास भन्दा पनि तोड्ने प्रयास तपाईँहरूले गरिरहनु भएको छ।
होइन,
नेतृत्वभन्दा तल जो तपाईँहरू हुनुहुन्छ, विभिन्न पदाधिकारी नेताहरू जो हेरिरहनुहुन्छ, कार्यकर्ताहरू जो हुनुहुन्छ, उहाँहरूले तोड्ने प्रयास गरेको पत्याउन सकिएला, तर नेताहरू त त्यो चास्नीमा डुबिसके।
हजुर होइन, यस्तो हो, त्यो चास्नीमा डुबिसकेको भन्ने कुरा के हो भन्दाखेरि जब ठुलो चाहिँ घेराबन्दी छ नि सत्तामा, सरकारमा दलाल पुँजीपतिहरूको जुन घेराबन्दी छ होइन, त्यसलाई तोड्न आवश्यक छ। त्यसमा कुनै न कुनै रूपमा प्रभावित भइराख्ने खतरा रहिरहन्छ, रहिरहेको पनि छ र त्यसलाई तोड्न खोज्दाखेरि नै कतिपय स्थितिहरूमा त्यो ब्याक हुनु परेको स्थिति छ। अहिले भन्नुहोस् न, अहिले सरकारबाट हट्नु परेको कारण के? अहिले सरकारबाट हट्नु परेको कारण एउटा त महत्त्वपूर्ण त्यही तोड्नलाई चाहिँ जोरदार रूपमा अगाडि बढ्ने दौरानमा हट्नु परेको हो नि। यो त यही नै हो नि रूपान्तरणको कुरा गर्दाखेरि।
तपाईँहरूले एजेन्डै बनाउनु भएको छ, यो बिचौलियाले बनाएको सरकार, बिचौलियाका कारण हामी सरकारबाट हट्नु पर्यो।
हो, एकदम हो। बिचौलिया दलाल पुँजीपतिहरूले चाहिँ जुन घेराबन्दी गर्छन् त्यसलाई तोड्ने कुराहरू तोड्न मेहनत गरेको छ, कसरत गरेको छ, अगाडि बढेको छ। त्यो दौरानमा अब हामीले मार पनि खानु परेको छ।
तर यो बिचौलियाहरूसँग त माओवादीकै सम्बन्ध पनि प्रगाढ देखिन्छ नि।
प्रगाढ चाहिँ होइन, होइन, उनीहरूले घेराबन्दी गरिरहेका छन्, त्यसलाई तोड्न प्रयत्न भइरहेछ।
बिचौलियाले बनाएका घरमा बस्दिने, बिचौलियाले दिएका गाडी चढ्ने, बिचौलियाले बन्दोबस्त मिलाइदिएका ठाउँमा छोराछोरी पढाउने। आज तपाईँकै पार्टीका थुप्रै नेताहरूका सन्तानहरू अमेरिकातिर छन्, आलिसान महलमा छन्। गाडी यसो हेर्ने हो भने करोडभन्दा मुनिको गाडी देखिँदैन, लगाएको सुट हेर्ने हो भने लाख कडी घटीको सुट देखिँदैन। कहाँबाट आउँछ त्यो?
यस्तो केही समस्याहरू छन्, यस्ता केही समस्याहरू छन्, नभएको होइन। त्यसैले त एकदम सरल जीवनमा जानु पर्यो होइन, जनताको बिचमा जानु पर्यो। यो बिचौलियाहरूको यो चाहिँ यो भनौँ न यो दलाल पुँजीपतिहरूको घेरालाई तोड्दै अब जनतामा जानु पर्यो भने हामीलाई त अवसर छ अहिले। अब सरकारमा जाँदाखेरि त्यो चिज चाहेर नचाहेर भइराख्दो रहेछ, चाहेर नचाहेर होइन। किनभने अहिले त होइन यो चाहिँ आम जनताको हामीले जसरी भन्छौँ नि होइन, सर्वहारा श्रमिक जनताको, उत्पीडित जनताको राज्य सत्ता पूर्ण रूपमा स्थापित भइसकेको त छैन नि त होइन। घेराबन्दी त उनीहरूकै छ अहिले, दलाल पुँजीपतिहरूको घेराबन्दी छँदैछ। त्यस बिचमा बसेर हामीले काम गर्नु परेको छ, त्यसको लसपस त भइ नै हाल्दो रहेछ।
यो नेतृत्व रूपान्तरणको कुरा मात्रै हो अथवा माओवादीमा अब नेतृत्व परिवर्तनको कुरा गर्नुपर्ने समय आयो?
नेतृत्वको रूपान्तरण कुरा हो। नेतृत्व परिवर्तन भनेको नेतृत्वलाई जुन खालको घेराबन्दी छ होइन, जुन समस्याहरू छ त्यसबाट मुक्त भएर अगाडि बढ्ने कुराहरू हो। अहिले नेतृत्व रूपान्तरण भन्नाले कुनै व्यक्ति रूपान्तरणको कुराबाट अहिले समस्या हल हुने कुरा होइन र त्यो पनि चाहेको होइन।
पार्टीमा कुरो उठ्या छ नेतृत्व परिवर्तनको, विशेष महाधिवेशनको माग भइसक्यो।
होइन, विशेष महाधिवेशनको माग भनेको कुनै अब नेतृत्वलाई नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा होइन। विशेष महाधिवेशनको माग भनेको अहिले पार्टीलाई नयाँ ढङ्गले पुनर्निर्माण गरेर जानुपर्दछ भन्ने कुराहरू हो। नयाँ ढङ्गले सङ्गठनात्मक सेटअप गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुराहरू हो। कतिपय मामलामा चाहिँ अब एकल निर्णय हुने, कतिपय मामलामा चाहिँ अब सामूहिक निर्णय हुन नपाउने, नपाएको स्थितिहरू जो पार्टीमा बन्दै गएको छ, त्यसले गर्दाखेरि यो विशेष महाधिवेशनको कुराहरू उठ्नुको पछाडिको कारण पनि अलिकति त्यहाँ छ। र अर्को कुरा के थियो भने हिजो हामीले महाधिवेशन गर्दाखेरि सङ्गठनात्मक रूपमा यसले हल गर्यो होइन, यद्यपि त्यसपछि पनि कैयौँ कुराहरू फेरि चाहिँ अलिअलि विचलित पनि हुँदै आएको छ। हामीले केन्द्रीय समितिलाई जुन आकारमा निर्धारण गरेका थियौँ त्यो पछि फेरि बिस्तारो बढ्दै गएको छ, होइन। हामीले जसरी सङ्गठनात्मक सेटिङलाई अगाडि बढाएर लिएर जाने भनेको कुरा थियो त्यसमा हामी ठिक ढङ्गले अगाडि जान सकेका छैनौँ। तर मूलभूत रूपमा त्यसले चाहिँ सङ्गठनको पाटोमा एउटा नयाँ स्टेप अगाडि बढाएको थियो र त्यति बेला हामीले के भनेका थियौँ भने अबको सन्दर्भमा नयाँ ढङ्गले विचार निर्माणको कामलाई अगाडि बढाउनुपर्छ। आजको आवश्यकता 21औं शताब्दीको समाजवाद, हामी त समाजवादको आधार निर्माण गर्ने चरणमा छौँ। त्यो भनेको के हो? त्यो भनेको सत्ताबाट के गर्ने हो, पार्टीबाट के गर्ने हो, जनताको बिचमा कसरी कामलाई अगाडि लिएर जाने कुरो, यसको समग्र वैचारिक पक्षमा पनि हामीले नयाँ ढङ्गले जानुपर्छ। त्यसको लागि चाहिँ हामीले एउटा विशेष महाधिवेशन नै गर्नुपर्छ, जो चाहिँ विशेष रूपमा चाहिँ विचारको क्षेत्रमा नयाँ ढङ्गले जानको लागि हामीले खोजेको हो त्यो।
अब कुरा के भने तपाईँहरूको 1-1.5 वर्षभित्रै नियमित महाधिवेशनको समय हुँदैछ।
हजुर
1-1.5 वर्षभित्रै तपाईँहरूले संवैधानिक रूपमै महाधिवेशन गर्नुपर्छ।
हजुर,
नियमित महाधिवेशन गरे भइगयो नि, विशेष महाधिवेशनको माग उठ्नुको पछाडि नेतृत्व रूपान्तरण, नेतृत्व परिवर्तन अथवा प्रचण्डलाई हटाएर त्यो ठाउँमा जनार्दन जाने यो स्ट्राटेजी देखिन्छ नि।
त्यस्तो होइन, कुनै व्यक्तिलाई हटाएर अर्को व्यक्ति आउने स्ट्राटेजी अन्तर्गतको होइन त्यो। बरु विचार निर्माणको क्षेत्रमा हामीले छुट्टै एउटा वैचारिक बहससहितको एउटा महाधिवेशन गर्नुपर्छ भन्ने कुराहरूमा त्यो विशेष महाधिवेशनको कुरा उठ्या हो। अहिले नेतृत्व परिवर्तनको लागि होइन, हामीले महाधिवेशन त गऱ्यौँ, महाधिवेशन गऱ्यौँ, त्यसले सङ्गठनात्मक क्षेत्रमा एउटा निर्णय लियो, हामी अगाडि बढ्यौँ र हामीले के भन्यौँ भन्दाखेरि अबको नयाँ ढङ्गले, अबको सन्दर्भमा नयाँ ढङ्गले जानको निम्ति हामीले चाहिँ अब विशेष महाधिवेशन गर्नुपर्छ, जसमा वैचारिक निर्माणलाई मुख्य जोड दिनुपर्छ भन्ने कुराहरू।
विचारको लागि त तपाईँहरूले विधान अधिवेशन गरिसक्नुभयो त।
यद्यपि त्यो कुरा अहिले
पार्टीमा तपाईँको अन्तर्विरोध पनि निकै चर्किरहेछ नि। यो अन्तर्विरोध तपाईँहरूको साङ्गठनिक कुराहरूमा पनि छ, वैचारिक कुराहरूमा पनि छ, कार्यशैली कुरालाई लिएर छ, स्वयं प्रचण्डको विरोधको रूपमा पनि लिएको छ। यो सम्पूर्ण कुरा हेर्दाखेरि त यहाँ त्योभित्र अन्तर्विरोध छैन भन्ने त देखिँदैन नि।
होइन, पार्टीभित्र अन्तर्विरोध छैन,
अन्तर्विरोधले, पार्टीभित्रको अन्तर्विरोधले विशेष महाधिवेशन माग गरेको।
अब पार्टीभित्र अन्तर्विरोध छैन भन्ने त कुरै आएन। पार्टीभित्र निश्चित रूपमा अन्तर्विरोध छ, अन्तर्विरोध हुन्छ, तर त्यो अन्तर्विरोध चाहिँ अहिले कुनै व्यक्ति केन्द्रितको रूपमा होइन। अब निर्णय प्रक्रियामा जाँदाखेरि अब व्यक्ति वा व्यक्तिको एउटा टिमले कुनै निर्णय गर्दाखेरि त्यहाँ ठोकिने कुरा त हुन्छ नै, होइन? तर अब त्यो व्यक्तिलाई हटाउने र अर्को व्यक्ति जाने, रिप्लेस गर्ने व्यक्तिको भन्ने आधारमा अहिले कुरा उठेको होइन। त्यो त बाहिर परेको एउटा प्रभाव, एउटा इम्प्रेसन मात्रै हो। मूल कुरा चाहिँ हामीले जसरी जनताको बिचमा जुन जसरी जानुपर्ने हो, पार्टी सञ्चालन गर्दाखेरि जुन कार्यशैलीलाई अपनाउनु पर्ने हो, राज्य सत्ता सञ्चालन गर्दाखेरि पनि हामीले जुन खालको कार्यशैलीलाई अपनाउनु पर्ने हो, त्यसमा रूपान्तरणको आवश्यकता छ। हामीले त्यही चाहिँ यो संसदवादी ढाँचा, यही पुँजीवादी शक्तिहरूले गरेको जस्तो खालको ढाँचाले सरकार चलाउने खालको कुराहरूले मात्रै पुग्दैन।
जनार्दनहरूको असन्तुष्टि के हो त त्यसो भए?
हामीले अलि रेडिकल ढङ्गले चाहिँ सरकारलाई चलाउनुपर्छ, पार्टीलाई पनि अलि चुस्त दुरुस्त बनाउनुपर्छ, विधिमा चलाउनु पर्दछ र जनसम्बन्धलाई एकदम चाहिँ व्यापक बनाएर जनताको बिचमा जाने खालको कार्यशैली अपनाउनुपर्छ भन्ने कुराको मुख्य कुरा हो र हामी त्यसमा अहिले बहस गरिरहेका छौँ।
जनार्दनहरूलाई शान्त बनाउन सकिएन पार्टीमा।
होइन, उहाँको कुरा के हो भन्दाखेरि पार्टी विधिमा चलेन भन्ने कुराको उहाँको विशेष जोड हो र त्यो कुरा त फेरि यथार्थ हो नि त। त्यस कारणले शान्त बनाउने भनेको कुनै व्यक्तिलाई अरू कुरा होइन, पार्टी विधिमा चलिसकेपछि सब शान्त भइहाल्छन्।
स्ट्राटेजी कस्तो देखिन्छ भने भन्ने बेलामा जनार्दनहरूले उठाएका कुराहरू ठिक हुन् भन्ने नेतृत्वले पनि एउटा जनवादी केन्द्रीयताको अभ्यासमा हामी हिँडिरहेका छौँ भन्ने, तर उनीहरूलाई निमिट्यान्न पार्नको निम्ति, यी उठ्न नसकुन् भन्नको निम्ति प्यारलल्ली प्यासिभ भइसकेका लिडरसिपहरूलाई फेरि पार्टीमा ल्याउने, जस्तो नन्दबहादुर पुन, अमित शेरचन, उपराष्ट्रपति भइसकेका, एउटा प्रदेशको प्रमुख भइसकेका व्यक्तिहरूलाई पार्टीमा ल्याएर फेरि पदाधिकारी बनाएर उनीहरूलाई सक्रिय बनाउने, ताकि प्रचण्डका चाहिँ दायाँ बायाँ उनका समर्थकहरू छन्, उनका अन्धभक्तहरू हुने भए, अनि जनार्दनहरू त त्यहाँ समाप्त हुन्छन् नि।
हजुर हजुर हजुर, होइन, त्यसले उहाँहरू समाप्त हुने कुरा छैन। जनार्दन त्यसरी समाप्त हुने वा अर्को कोही व्यक्ति कुनै नेतृत्व त्यसरी समाप्त हुने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। जहाँसम्म तपाईँले कुरा उठाइहाल्नुभयो नन्दकुमार पुनको कुरा, अमित शेरचनको कुरा, अमित शेरचनको कुरा त अहिले खासै आएको छैन।
हो,
नन्दकुमार पुन चाहिँ अब बैठकमा पनि सहभागी भइराख्नु भएको हुनाले चर्चाको विषय हुने नै भयो, होइन। तर उहाँ चाहिँ विगतमा पार्टीको लागि त्यत्रो योगदान गरेको व्यक्ति अहिले उहाँ चाहिँ कुनै भूमिकामा हुनुहुन्न। पार्टीमा कुनै योगदान गर्छु भन्दाखेरि उहाँहरूलाई आमन्त्रित गर्न नसकिने कुरा चाहिँ मलाई लाग्दैन, होइन।
अब होइन, त्यो कुरा केही भएको छैन अहिले त्यस्तो केही भएको छैन।
उपाध्यक्ष नै बनाउने, उहाँ पदाधिकारी बैठकमा सहभागी भइसक्नुभयो।
आमन्त्रित रूपमा आउनु भएको हो होइन, अब उहाँलाई कुनै ठोस जिम्मेवारी छैन,
के हो भने माओवादी जतिको पार्टीले त, जस्तो हरेक पार्टीमा अहिले के बहस हुन्छ भने माओवादी लगायत अन्य पार्टीहरूमा अब यी बुढाहरूलाई विश्राम दिने, नयाँ पुस्तालाई अगाडि बढाउने, माओवादीमा त एक से एक नेताहरू छन् नि त, उनीहरूलाई पदाधिकारीमा ल्याउन सक्दैन। अब उपराष्ट्रपति भइसकेको व्यक्तिले एउटा सल्लाहकारको रूपमा बसे भएको नि, विश्राम गरे भएको नि, राज्यको अभिभावक भएको व्यक्ति एउटा पार्टीमा लागेर त्यो ठाउँमा त माओवादीको अर्को कुनै तलतिरबाट विद्यार्थी सङ्गठनबाट अथवा केन्द्रीय कमिटीबाटै, स्थायी कमिटीबाटै तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले मौका पाउनु पर्दैन।
ठिक छ, यो कुरा होइन, ठिकै छ, त्यो तपाईँले भन्नुभएको कुरा ठिकै कुरा हो। अब उहाँहरूलाई अहिले कुनै जिम्मेवारीको कुरा भएको छैन, आमन्त्रितमा आउनुभएको छ। हिजो पार्टी क्रान्ति परिवर्तनको लागि त्यत्रो योगदान गरेको मान्छे एउटा क्रान्तिकारी पार्टी सँग जीवित सम्पर्कमा बसिराख्ने र एउटा चाहिँ सम्मानको रूपमा उहाँहरूलाई पनि उपस्थित गराएर विचार निर्माणको क्षेत्रमा केही योगदान पुग्छ भने उहाँहरूका पनि सुझावहरू लिने सम्मानको कुराहरू भएको छ। अरू त्योभन्दा अगाडि बढेको छैन।
प्रचण्डको रणनीति त होइन एउटा मान्छे उभ्याएर अर्कोलाई साइड लगाउने, विगतमा भएको छ, माओवादीको इतिहास नै त्यसरी आएको छ।
होइन, अहिले त्यस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन। योगदानको कदर गरेको मात्रै हो अहिले होइन। पार्टीमा त्यस्ता कुराहरू हुँदै हुँदैन त म भन्दिनँ।
नारायण काजी श्रेष्ठ कसरी पार्टीमा प्रवेश गरेर को को चाहिँ साइड लागे, आज बाबुराम कहाँ छन् होइन, वैद्यहरू कहाँ छन्, बिचमा छिरेका मान्छेहरूले स्थान पाएर उनीहरूको
अब नारायण काजी कमरेड चाहिँ पार्टीमा आएर अरू साइड लागे होइन, अरू साइड आफ्नै कारणले लागेका हुन्। वैद्य कमरेड आफ्नै कारणले होइन, यो पार्टी चाहिँ क्रान्तिको बाट विचलित भयो, क्रान्तिको उद्देश्यबाट विचलित भयो भन्ने आरोप हो उहाँको। तर उहाँले अब के गर्दै हुनुहुन्छ त्यो सबैको सामने छँदै नै छ।
नै, मैले भन्न खोजेको कुरो जो द्वन्द्वमा सहभागी थियो, युद्धमा जो सहभागी थियो,
बाबुराम भट्टराईजी त मार्क्सवाद नै छोडेर जानुभएको मान्छेलाई अब उहाँ कोही आएर गएको होइन नि त। उहाँलाई त्यति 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 भनौँ न अवमूल्यन नगरौँ बाबुराम भट्टराईलाई पनि, उहाँ कोही आएर गएको होइन, उहाँ आफ्नै विचारमा विचलन भएर गएको
प्रत्यक्ष रूपमा युद्धमा सहभागी भएका हुन् नि बाबुराम भट्टराई, मोहन वैद्यहरू।
हो।
नारायण काजी श्रेष्ठ युद्धमा सहभागी भए नेता होइन नि, उहाँको युद्धमा असहमति हो,
युद्धमा असहमति चाहिँ नभनौँ, युद्धमा उहाँ सहभागी हुनुभएको होइन, त्यति कुरा हो। असहमति होइन, क्रान्तिको उहाँ कसरी असहमति हो, बाटो फरक हो।
बाटो फरक थियो, बाटो फरक थियो, हिंसासहित या हिंसारहित।
हिंसा पनि हुन सक्थ्यो। सशस्त्र जनविद्रोहको बाटो भनेको के सामान्य शान्तिको कुरा हो र त्यो? हिजो एकता केन्द्र मसालले लिएको सशस्त्र जनविद्रोहको बाटो, जसलाई चाहिँ जनसङ्घर्ष निर्माण गर्दै हैन अगाडि बढ्ने र अन्ततः सशस्त्र विद्रोहबाट सत्ता कब्जा गर्ने भन्ने जुन रणनीति थियो, त्यो के शान्तिको बाटो हो र? त्यो त आवश्यक पर्दाखेरि त्यही युद्धको बाटो हो नि त, त्यही सङ्घर्षको बाटो हो नि त। त्यस कारणले त्यसलाई अलि अब यो हिजो केही पनि थिएन वा यो अर्को ढङ्गले आएको भनेर सोच्दाखेरि हजुर
अनि उहाँको भूमिका थियो, तर पूर्ण रूपमा भूमिगत भएर हतियार उठाउने कुरामा नारायण काजीको असहमति हो।
हो, पूर्ण होइन। यति बेर दीर्घकालीन जनयुद्धको जुन रणनीति हो नेपालको क्रान्ति प्रक्रियामा, त्यो चाहिँ अहिले उपयुक्त छैन, आवश्यक छैन। हामीले चाहिँ ग्रामीण जनसङ्घर्षलाई उठाउँदै सहरी जनसङ्घर्ष मतलब एउटा रणनीतिक रूप सङ्घर्षलाई अगाडि बढाउँदै अन्ततः सशस्त्र विद्रोहबाट सत्ता कब्जा गर्नुपर्छ र क्रान्तिकारीहरूले अबको क्रान्तिलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने दुईटा कार्यदिशाको बारेमा त्यहाँ बहस भएको हो।
त्यही त युद्धमा
र त्यो बहसमा एकातिर होइन अब पूर्व माओवादी सशस्त्र जनयुद्ध नै गर्नुपर्छ भन्ने ठाउँमा गयो र एकता केन्द्र होइन अहिले त्यहाँ त्यो बहसमा अहिले हामी धेरै नजाउँ जस्तो लाग्छ मलाई।
अब यो पृष्ठभूमिमा यसरी छुट्टिएका जो नेताहरू हुनुहुन्छ ती सबैलाई फेरि एकै ठाउँमा ल्याउने प्रयास भएको पनि देखिन्छ माओवादीमा, प्रचण्डले भनिरहनु भएको छ।
हजुर हो, क्रान्तिकारी शक्तिहरू त एक ठाउँ आउने कुरा नै हो नि।
तर सफल कहिले हुने त? अब
अब हेर्नुहोस्, यो सफलताको कुरा चाहिँ के हो भने सफल कहिले हुने भन्दाखेरि भएपछि भन्ने कुराहरू हो। त्यो त्यही प्रयास त भइरहेछ नि। आजको सन्दर्भमा फेरि क्रान्तिको कार्यदिशा के
उही विप्लवलाई ल्याउने कुरा न भएको छ, बाँकी के भएको छ र?
होइन, अरूलाई पनि हामी त वैद्य कमरेडलाई पनि आग्रह गरिरहेका छौँ, सबै पूर्व माओवादीहरू, पूर्व क्रान्तिकारी शक्तिहरूको ध्रुवीकरण गरेर क्रान्तिकारी एउटा सशक्त शक्ति निर्माण गर्नुपर्छ भनेर हामीले त ठोस रूपमै अगाडि बढाइरहेका छौँ। त्यसको लागि प्रयत्नशील पनि छौँ। त्यसैले त हामी अब जो हामी चाहिँ अहिले समाजवादको आधार निर्माण गर्ने र समाजवादी दिशातिर अगाडि बढ्ने भनेको त क्रान्तिकारी शक्ति, वामपन्थी, देशभक्त शक्तिहरूलाई गोलबन्द गरेर नै त हो। त्यसमा त हामी प्रयत्नशील छौँ। त्यो त हामी त्यसैलाई त हामीले चाहिँ ध्रुवीकरणको एजेन्डा नै बनाएका छौँ नि त।
तपाईँहरूको बल कहाँ देखिन्छ भने अहिले ठिक छ, पूर्व माओवादी सम्पूर्ण शक्तिहरूलाई अथवा सम्पूर्ण कम्युनिस्टहरूलाई एकीकृत गर्नको निम्ति यो एउटा सदाबहार मुद्दा हो।
सदाबहार एजेन्डाका रूपमा पार्टीमा यी कुराहरू उठ्ने गर्छन्, तर यसमा खासै बल पुर्याएको देखिँदैन। अघि नै यहाँले सुरुमा हामी दलाल पुँजीपतिहरूको कब्जाबाट मुक्त हुनुपर्छ, माओवादीमा पनि यसको प्रभाव छ, त्यसबाट हामीले अगाडि बढ्न सक्नुपर्छ भनेर जो तपाईँले भन्नुभयो, ठ्याक्कै मेल कहाँ खाँदैन भने तपाईँहरू रवि लामिछानेको रक्षा गरेर हिँड्नु भएको छ। रवि लामिछाने कुन पात्र हुन्, उनको पृष्ठभूमि के हो, उनका पछाडि कस्ता आर्थिक गतिविधिहरू जोडिए, होइन, त्यसमा माओवादीको चासो किन, यो ठ्याक्कै तपाईँहरूको करणी र कथनी मिलेन।
यसमा होइन, हाम्रो कुरा के हो भने राज्यले, सरकारले आफ्नो काम गर्दाखेरि कसैलाई लाखा पाखा लगाएर काम गर्नु हुँदैन, सबैलाई समान रूपमा काम गर्नुपर्छ भन्ने कुरा हो। रवि लामिछानेको बचाउ होइन, रवि लामिछानेमाथि चाहिँ राज्य खनिने, अरूलाई चाहिँ सोफामा राख्ने जुन खालको काम राज्यले गर्दैछ त्यो कुराको हाम्रो विरोध हो। त्यस कारण रवि लामिछाने ठिक कि बेठिक त्यो त एउटा न्याय प्रक्रियाबाट चाहिँ निरूपण हुँदै जाला र जनताले पनि त्यसलाई चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्दै जाला, होइन? समयक्रमले त्यो त प्रश्न हुँदै जान्छ नि त।
नै उनका मामिलामा माओवादीले हात हाल्न जरुरी थियो, मुख खोल्न जरुरी थियो?
होइन, रवि लामी होइन, घाटा फाइदा भन्दा पनि हाम्रो कुरा के हो भने हामी एकातिर त यो राज्य सत्तालाई क्रान्तिकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू, यो राज्य सत्ता सञ्चालनको जहाँसम्म कुरा छ यसमा हामी निष्पक्ष भएर सञ्चालन गर्नु पर्यो, सबैलाई समान ट्रिट गर्नु पर्यो।
यसले घाटा भएको छ कि फाइदा भएको छ तपाईँहरूलाई?
राज्यले चाहिँ, सरकार भनेको त सबैको लागि हो नि त, फेरि कसैलाई आफू सत्तामा जाने बित्तिकै अर्कोलाई पेल्ने सरकार बन्यो नि त त्यो सरकारले त होइन सबैलाई सबैको प्रतिनिधित्व त गर्न सक्दैन नि। हो, त्यसमा नहोस् भन्न मात्रै खोज्या रवि लामिछाने।
अदालती कारवाही चलिरहेछ।
मेरो आफ्नो कुरा गर्ने हो भने रवि लामिछाने ठिक वा बेठिक भन्ने कुराहरूलाई होइन समयक्रमले तथ्य प्रमाणहरूले पुष्टि हुँदै जान्छ, तर उनलाई चाहिँ राज्य खनिने होइन ऊप्रति बायसनेस भएको त देखियो नि त, त्यत्रो खनिनुपर्ने स्थितिहरू छैन।
अब के भने तपाईँहरू भूमिवर्गको नेतृत्व गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, अहिले पनि नारा त्यही छ, तर सेरा दरबारसँग नाम जोडिने फेरि निराश बनाउने के यी कुराहरूले?
यो त कस्तो लाग्छ भने नि, यो त मिडियामा पनि अब हुन त कुरा आइसकेपछि र अब पार्टी नेतृत्वको बारेमा, त्यसमा पनि अब ठुला पार्टीको बारेमा कुरा आएपछि त्यसलाई एउटा एजेन्डा बनाएर मिडियामा प्रचार गर्ने कुराहरू त हुन्छ, भइ पनि राखेको छ। तर सेरा दरबारमा माओवादी पार्टी र माओवादीको अझ अध्यक्ष नेतृत्वकै संलग्नता केबाट देखिन्छ र यो कुरा उठाइराख्नु?
संसदीय समितिमा छलफल भइरहेछ,
छलफल होला त्यस होइन, कसैले केही कुरा उठाउला, जवाफमा आएर प्रचण्डले त्यसको जवाफ पनि त दिइसक्नु भयो नि त, त्यो जवाफ दिइसक्नु भयो नि त, त्यस अब त त्यो जवाफमा पो जानु पर्यो त होइन, कि त पुष्टि गर्नु पर्यो त्यो जवाफ झुटो हो, तिमी त संलग्न छौ भनेर भन्न सक्नु पर्यो, ल तपाईँ त यसमा चाहिँ संलग्न हुनुहुँदो रहेछ भन्नु पर्यो।
प्रचण्डसँग जवाफै मागिसके, गृहमन्त्रीले जग्गै खोज्छु भनिसके, जसका नाममा त्यो गयो ती त माओवादी कार्यकर्ता रहेछन् नि।
ल हुनसक्छ नि त, माओवादी कार्यकर्ता, माओवादी कैयौँ माओवादीहरू चाहिँ कार्यकर्ताहरू अलिक गलत ढङ्गले जान्छन् भने त्यसको जिम्मा लिन्छ र? हिजो माओवादीमा थियो, आज उसले गलत काम गर्छ भने त्यो त पार्टीले जिम्मा लिने कुरा आउँदैन नि त।
हो, यही सुन्न चाहेको। यदि यो गलत ढङ्गले व्यक्तिका नाममा गएको छ भने त्यसलाई फिर्ता गर्नु राज्यको काममा माओवादीले सहयोग गर्छ।
एकदमै त्यो त अध्यक्षले समितिमा भनिसक्नुभयो, त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ वा त्यसलाई सरकारले फिर्ता लिनुपर्छ र त्यो सरकारले फिर्ता लिने कुरामा म चाहिँ समर्थन मात्रै होइन म धन्यवाद दिन्छु भनेर अध्यक्षले भनिसक्नु भने त्यो कुरा चाहिँ मिडियाले अब बनाउने होइन र?
तपाईँलाई यसो लाग्दैन माओवादी सहित विपक्षी दलहरू जो जो छन् उनीहरू जोडिएका घटनाहरूमा प्रकरणहरूमा राज्यले बडो अनुसन्धान गर्ने चासो राख्ने, तर आफै मुछिएका घटनाहरू छन् नि, गिरिबन्धुको कुरो छ, बाल मन्दिरका कुरा छ, होइन, ओम्नीका कुराहरू छन्, यसमा त केही सुनिँदैन त, तपाईँहरूले पनि जवाब दिनुहुन्न।
कसरी सुन्नुहुन्छ त तपाईँहरूले, कसरी सुन्न पाउनुहुन्छ? त्यही बचाउन त सरकारमा गएका उनीहरू। त्यही चाहिँ जब माओवादीले नेतृत्व गरेको सरकारले भ्रष्टाचार र विभिन्न खालका घोटालाका काण्डहरू जब अगाडि बढाउन थाल्यो र त्यसबाट उनीहरू चाहिँ अब होइन अब समातिने ठाउँमा पुग्न थाले, त्यसपछि रातारात बनेको सरकार होइन यो। अनि त्यो सरकारले यो गिरिबन्धु लगायतका चाहिँ विषयहरूलाई उठाउँछ त? उठाउँदैन नि त।
उनीहरूले त यतिसम्म गरेका छन् कि अब तपाईँहरूले आवाज उठाउनुहुन्थ्यो नि संसदमा, संसदै छैन, हिउँदी अधिवेशन बोलाउने तयारी छैन, बरु उनीहरू अध्यादेश ल्याएर तपाईँहरूलाई अझै फुटाइदिने कि त्यो तयारी देखिन्छ।
हजुर छैन, त्यही त हेर्नुहोस् त, होइन होइन त्यो हो, उहाँहरूले त्यो खालको एउटा चाहिँ यो असंवैधानिक त होइन, होइन, तर अराजनीतिक खालको होइन गैर राजनीतिक चरित्र देखाउन खोज्दै हुनुहुन्छ।
अब यद्यपि यसलाई राजनीतिक गैर राजनीतिक भन्दा पनि यो दुराशयपूर्ण छ हैन। अब अहिले चाहिँ हिउँदे अधिवेशन बोलाउनु पर्ने होइन र, कैयौँ चाहिँ विधेयकहरू चाहिँ त्यत्तिकै बसिरहेका जसलाई पारित गर्नुपर्ने, कैयौँ राष्ट्रिय एजेन्डाहरू छन् त्यसमा बहस हुनुपर्ने हो हैन। देश चाहिँ अब पुरै अब दुईटा सबभन्दा ठुला पार्टी कहीँ पनि नभएको चाहिँ जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा दुईटा ठुला प्रमुख पार्टीहरूको सरकार बनेको छ हैन। यो त सबैले बुझेकै कुरा छन्, किन बन्यो होला भनेर हैन।
आफ्ना कामप्रति स्वयं उनीहरू नै सन्तुष्ट छैनन्।
अनि उनीहरू झन्डै दुई तिहाईको स्थितिमा उनीहरू छन् हैन, दुई तिहाईको स्थितिमा छन्, उनीहरू नै सदनसम्म चलाउन सक्दैनन् भने कस्तो सरकार चलाइरह होलान्, कस्तो चाहिँ उनीहरूको चाहिँ यो संसदीय प्रणाली होला, पद्धति होला।
अब यो जनता र देशको निम्ति काम गर्न नसक्ने, भ्रष्टाचारीहरू बिचौलियाको संरक्षण गर्ने यदि यो पार्टी हो, यो सरकार हो भने, यो सरकार त्यस्तो किसिमको काममा लागेको छ भने यो सरकारलाई किन राख्ने? माओवादी प्रमुख प्रतिपक्षी भइसकेपछि त एउटा वेटिङ गभर्मेन्टको रूपमा पनि तपाईँहरू रहनुभएको छ। तपाईँहरू के भन्दै हुनुहुन्छ? हामी सरकारतिर फर्केरै हेर्दैनौँ, 84मा एक्लै निर्वाचन लड्छौँ, यिनीहरू जेसुकै गरून्। तपाईँहरूको दायित्व बन्दैन खराब सरकारलाई राखेर बस्ने हो?
होइन, यस्तो कुरा हो, यो खराब सरकार चाहिँ अब बहुमतमा, अत्याधिक बहुमतमा छ। त्यसकारणले हामी अहिले हाम्रो ध्यान सरकारमा छैन। हेर्नुहोस्, हाम्रो ध्यान अहिले जनतामा छ, पार्टीको पुनर्निर्माणमा छ, जनताको सम्बन्ध विस्तार गर्ने कुराहरूमा छ र त्यसको लागि हामीले अभियान अगाडि बढाएका छौँ। र केन्द्रीय समितिको बैठकबाट हामी राष्ट्रिय स्तरका ठुला दुईटा अभियानहरू बनाउँदैछौँ। एउटा चाहिँ हुलाकी राजमार्गको अभियान होइन, मधेसको अभियान मेचीदेखि महाकालीसम्मको, र दोस्रो चाहिँ हामी पहाडको होइन अब लोकमार्गको अभियान बनाएर हामी व्यापक जनसम्बन्ध विस्तारमा जाँदैछौँ। हामी अहिले त्यतातिर छौँ। यो सरकारमा हाम्रो ध्यान छैन। यो सरकार आफ्नै कारणले जो गिर्यो, गिर्छ भने त्यसपछि प्रमुख प्रतिपक्षीको हिसाबले के गर्ने भन्ने कुराहरू त्यति बेर सोच्ने कुराहरू अहिले सरकारमा हाम्रो ध्यान छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य प्रहलाद बुढाथोकी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।